नमस्कार, स्वागत छ। सो आज चाहिँ बहुविवाह सम्बन्धी कानुनको बारेमा अलिकति चर्चा गरौँ, कतिको न्यायोचित छ या महिला र पुरुषको दृष्टिकोणबाट कतिको समान छ भन्ने कुरा गरौँ है त। हाम्रो देशको मुलुकी अपराध संहिता 2074 को दफा 175 मा बहुविवाह कसुर हो भनेर भनिएको छ। त्यहाँनिर सजायको पनि व्यवस्था गरिएको छ। त्यहाँ हामीले हेऱ्यौँ भने पुरुषले के गर्यो भने बहुविवाह हुन्छ, महिलाले के गर्यो भने बहुविवाह हुन्छ जस्ता कुराहरू चाहिँ हामीले त्यो दफा हेरेर बुझ्न सक्छौँ। त्यहाँ के भनेको छ भन्दाखेरि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न हुँदैन। यदि त्यस्तो गर्ने बित्तिकै अब त्यो त बहुविवाहभित्र पर्छ, यो त हामीले बुझ्ने कुरा नै भयो होइन। यदि एउटा विवाहित पुरुष छ र उसले चाहिँ आफ्नो वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को विवाह गर्छ भने त्यो बहुविवाहभित्र भयो, उसले बहुविवाह गरेको मानिन्छ होइन। र महिलाको केसमा हामीले हेऱ्यौँ भने चाहिँ उक्त दफामा के भनेको छ भन्दाखेरि कुनै पनि महिलाले विवाहित पुरुषसँग जानी जानी विवाह गर्न हुँदैन। यसको मतलब चाहिँ कुनै पनि महिलाले चाहिँ एउटा विवाहित पुरुषसँग ऊ विवाहित हो भनेर जानी जानी विवाह गर्छिन् भने त्यसलाई चाहिँ बहुविवाहभित्र राखियो। महिलाले चाहिँ त्यस्तो गरिन् भने महिलाले बहुविवाह गरेको मानियो होइन। तर महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गरिन् भने चाहिँ त्यसलाई बहुविवाह भन्ने भन्ने व्यवस्था चाहिँ त्यहाँ छैन होइन। यसको मतलब चाहिँ अलिकति डिस्क्रिमिनेटरी भयो नि त होइन। अब महिलाले चाहिँ विवाहित पुरुषसँग विवाह गरे मात्र बहुविवाह हुने होइन। अब कुमार केटासँग विवाह गरिन् या आफ्नो वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को कुमार केटासँग विवाह गरिन् भने त्यसलाई हामीले बहुविवाह मान्ने कि नमान्ने भन्ने चाहिँ हामीले उक्त कानुनमा स्पष्ट व्यवस्था देख्दैनौँ। र उक्त कानुनले चाहिँ अन्य व्यवस्था एकदमै राम्रो छ, जस्तै बहुविवाह चाहिँ स्वतः बदर हुन्छ भनेर भनेको छ। बहुविवाहले कानुनी मान्यता पनि प्राप्त गर्दैन उक्त दफा अनुसार। र एउटा एक्सेप्सन पनि छ होइन, कुनै पनि अब पति र पत्नी कानुन बमोजिम अंशबन्डा गरेर भिन्न भएको अवस्थामा भने पति पत्नी दुवै या महिला पुरुष दुवैले चाहिँ पुनः विवाह गर्न पाउँछन् होइन। पति पत्नी दुवैले चाहिँ पुनः विवाह गर्न पाउँछन् र त्यसलाई चाहिँ हामीले बहुविवाह अन्तर्गत राख्न मिल्दैन। अंशबन्डा गरेर भिन्न भइसकेको अवस्थामा आफ्नो अब पुनः विवाह गर्ने नगर्ने उहाँहरूको स्वतन्त्र डिसिजन हो र उहाँहरूको विवाहले मान्यता पनि प्राप्त गर्छ यदि अंशबन्डा गरेर भिन्न भइसकेपछि पुनः विवाह गर्नुभएको छ, अर्को विवाह गर्नुभएको छ भने होइन। र नेपाल अब सोही बमोजिम अब ऐनको विपरीत भएर कसैले बहुविवाह गर्छ भने त्यस्तो कसुर गर्नेलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था पनि सोही दफामा गरिएको छ। त्यो पनि एकदमै राम्रो छ। र बहुविवाहको मुद्दा चाहिँ थाहा पाएको मितिले 3 महिनाभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भन्ने व्यवस्था पनि रहेको छ। सो हदम्यादभित्र नै यदि तपाईँलाई अन्याय भएको छ भने प्लिज बहुविवाह मुद्दा दर्ता गर्नुहोला। र त्यही डिस्क्रिमिनेटरी भनेको चाहिँ त्यही पुरुषले चाहिँ वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न नहुने, फेरि महिलाले चाहिँ विवाहित पुरुषसँग मात्र विवाह गर्यो भने बहुविवाह हुने, यो चाहिँ अलिकति डिस्क्रिमिनेटरी लाग्छ मलाई। तपाईँलाई के लाग्छ प्लिज कमेन्ट मार्फत आफ्नो पोइन्ट अफ भ्यू बताउनु होला र अन्य केही प्रश्नहरू छन् भने मलाई कमेन्टमा सोध्नु होला।